हेलो नमस्ते। मैले चाहिँ यो मल्चिङको प्लास्टिक चाहिँ अब एक लट युज गरिसक्यो, अब फेरि एकचोटि युज गर्नुहुन्छ कि भनेर यसको लागि चाहिँ अलिकति जतन थोरै भयो भने बचत हुन्छ नि त होइन। यो चाहिँ मेरो काँक्रो यो अब अस्ति तपाईँहरूले सेकेन्ड लटको हेर्नु भएको थियो नि, यही हो काँक्रो फिनिस भयो। अब यो चाहिँ यो ठाउँ बनाउँदैछु मैले, यसमा चाहिँ औषधि ओखतीहरू सबै हालेर माटोलाई मिलाउँदैछु। यो मल्चिङ र यो जाली चाहिँ किनकि दोबारा बनाउँदा टाइम लाग्छ नि त, किनकि त्यही भएर मान्छे खेताला नि खर्च बढी हुन्छ भनेर मैले चाहिँ के गरिरहेको छु भनेदेखि यसलाई नहटाउने ए ट्याक्क लगाएर यसरी प्लास्टिकलाई उठाउने, सर लाएर यसरी चाहिँ बाँधिदिने टक्कै यो जालीकै माथि हाइरो ए जालीलाई नै उठाएर टक्क साइड साइडमा बाँधिदिने। यसरी मासै खनिसकेको छु मैले। टक्क यो ड्याङ यता यो ड्याङ यता माटो त्यही मिसाइदिने। अब यसमा यो बिचमा मल हालिदिने। अब सर लाएर यो बाँध्ने, सर यसरी बाँध्दै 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 बाँधिसकेपछि सट्ट लाएर यो चाहिँ आनन्दले माथि सेप पनि भयो, किन यो दोबारा युज पनि भयो क्या यो, किन यो अब जाली अलिअलि तान्नुपर्छ मेरो डोरीहरू, किन यो फर्स्ट लटमा अलिअलि लुज भयो होइन, वेट भयो नि त, त्यही भएर यो चाहिँ मैले खनिसकेको छु। अब मल चाहिँ के गर्छु मैले, मललाई यो सर यो प्लास्टिकको सिराइमा मल हाल्छु, सर लाएर लाइन आफूले पुग्दो आवश्यकता अनुसार मल हाल्छु। अनि त्यहाँबाट यो जहाँ जहाँ रोप्छ त्यसलाई लाइन मल हाल्छु, त्यहाँबाट यस्तै ड्याङ बनाउँछु, त्यहाँबाट बल्ल मल्चिङलाई युज गर्छु, त्यहाँबाट फेरि काँक्रो रोप्छौँ। त्यही भएर यो चाहिँ हामीले यसरी गर्नुपर्छ, किनकि हामीले समय पनि बचत भयो, किन खर्च पनि कम भयो। किन यो भत्काउनु पर्ने पऱ्यो भने मलाई भत्काउनै एक दिन लाग्छ त, यो त भत्काउनु, यो बाँस निकाल्ने, डोरी काट्ने अनि गर्थेँ होइन। त्यही भएर म भत्काउँदिनँ, म यसरी खन्छु। यसरी खनेर अब यो ड्याङमा सट्ट मिलाउँछु, एक हप्ता म वेट गर्छु, त्यहाँबाट मल हालेर सबै यसलाई चाहिँ मल्चिङ छोपिदिन्छु, झाकिदिन्छु। यता उठाउनु बाँकी छ, यो उठाउँछु अब म। यो सानो सानो प्वाल चाहिँ मैले मुला हालेकै, किनकि मुला नि दामी हुन्छ, यो काँक्रोको बिचमा मुला दामी हुन्छ। एउटा मुला चाहिँ लगभग लगभग 3.5 केजी 4 केजीको मुला हुन्छ यही प्वालमा। किन यो चाहिँ मैले साग निकालेँ हो, उता पर पर त्यो ठुल्ठुलो मुलाहरू। यसरी गर्नुहोस्, तपाईँहरूको नि थोरै मान्छेले गर्न सकिन्छ। मेरो चाहिँ यो पहिला यो दुई लट भयो यसमा, अब फर्स्ट लट माथि अरू बारी छ, त्यहाँ पनि भोलि अर्को भिडियोमा देखाउँछु तपाईँहरूलाई है त। यो चाहिँ मेरो आँखले फर्सी, आँखै पछि फल्छ यो चाहिँ खोइ किन उयो यो किराले सताउँछ, खाइहाल्छ। अहिलेसम्म खान पाएको छैन फर्सी चाहिँ, पानी बढ्यो, अब पानी हट्यो भनेदेखि चाहिँ फेरि काँक्राको चाहिँ फर्सीको चाहिँ यहाँ फेरि बर्सात हुन्छ, बर्सात। अब यहाँ चुच्चे करेला सुरु भएको छ कि, आनन्द सरर लाएर यो फल्न थालेपछि चुच्चे करेला डेन्जरसँग फल्छ कि। चुच्चे करेलाले ट्याक्क लाएर फल्दैछ कि, एउटालाई दुईवटा तिनवटा दुईवटा तिनवटा फल्छ होइन। मैले यसैको लागि भनेर यो बनाएको यो चाहिँ खास यत्रो झ्याङ छ। ल धन्यवाद, यसरी गर्नुहोस् है, छिट्टो सजिलो छरितो, थोरै मेहनत कम लगानी हुन्छ।